नमस्कार आदरणीय दर्शकहरू, आज हामी चाहिँ स्थानीय सरोकारको विषयमा रहेर कुराकानी गरिरहेका छौँ र विगत लामो समयदेखि मानवाधिकार तथा बाल विकास मञ्च मास बाँकेका अध्यक्ष हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। भूपेनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यो मानवाधिकार तथा बाल विकास मञ्च मास भनेर जुन स्थापना गर्नुभयो, यो स्थापना गर्नुको उद्देश्य के हो र तपाईँले अहिले यो संस्था मार्फत कसरी काम गरिरहनु भएको छ?
हामीले अहिलेभन्दा विगत 14 वर्ष अगाडि हामीले जति बेला देश द्वन्द्वमा थियो, जति बेला गाउँहरू बस्तीहरूमा अशान्ति थियो, मानव अधिकारका गतिविधिहरू शून्य थिए र बालबालिकाहरूका हक अधिकार उनीहरूका पाउनुपर्ने नैतिक अधिकारहरू वञ्चित थिए, त्यो अवस्थामा हामीले एउटा युवाहरू सङ्गठित भएर हामीले यो संस्था निर्माण गऱ्यौँ र अहिले करिब 14 वर्ष यो संस्था निर्माण गरेको पुगिसकेको छ। र अहिले हामीले यो बिचमा थुप्रै गतिविधिहरू गरेका छौँ। 14 वर्षको बिचमा हामीले संस्थागत रूपमा बालबालिकाहरूका निम्ति, मानव अधिकारका निम्ति र आम मानिसहरूका अधिकारका निम्ति वकालत गर्दै आइरहेका छौँ र यसले हामीले गरेका कामको एउटा समाजमा चाहिँ केही रूपमा सकारात्मक सन्देश दिएको छ भन्ने हामीले बुझेका छौँ।
जस्तो यहाँले सकारात्मक सन्देशको कुरा पनि गर्नुभएको छ, विशेष गरेर तपाईँहरूले गरेका कामहरू के के हो? बुँदागत रूपमा चारवटा काम भन्नुहोस् जुन कि तपाईँले गरेको कामले समाजमा ठ्याक्कै परिवर्तन आएको देखियोस् अथवा उनीहरूको आनी बानीमा परिवर्तन भएको पाइयो, के पाइयो?
जस्तै हामीले सबैभन्दा पहिलो कुरा हामीले विशेष फोकस हाम्रो संस्थाको उद्देश्यभित्रै पर्ने कुरा चाहिँ हामी बालबालिकासँग अति नजिक भएर काम गर्छौँ, उनीहरूको अधिकारका निम्ति काम गर्छौँ, उनीहरूलाई सङ्गठित बनाउने काम गर्छौँ। हामीले यो बिचमा यो 14 वर्षको बिचमा सबभन्दा बढी प्राथमिकताको क्षेत्र भनेकै बालबालिका परेका छन् हाम्रो कामकोमा। र हामीले यो बिचमा थुप्रै यो बाँके जिल्लाका अन्तर्गत रहेका थुप्रै गाविसहरू, पूर्व गाविसहरू, अहिलेका गाउँपालिकाहरूसँग मिलेर काम गरेका छौँ र पूर्व गाविसहरूमा पनि हामी बैजनाथ गाउँपालिकाको हालको टिटिया बैजनाथ 8लाई पूर्व टिटिया गाविसलाई हामीले बालमैत्री गाविस घोषणाका निम्ति पनि हामीले एउटा त्यहाँ जग बसाल्ने काम गऱ्यौँ र त्यसै फलस्वरूप अहिले मध्यपश्चिमको साबिकको मध्यपश्चिमको दोस्रो र देशकै 8औं बालमैत्री गाविस घोषणा गरेका छौँ। र अहिले पनि हामी बैजनाथ लगायत बाँके जिल्लाका थुप्रै स्थानीय तहहरूसँग मिलेर काम गरिरहेका छौँ र हामीले आशा गरे अनुरूप अहिले पनि कामहरू भइरहेका छन् र आगामी यो वर्ष पनि हामीले थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, राष्ट्रिय स्तरका गैर सरकारी संस्थाहरूसँग मिलेर काम गरेका छौँ। यो विगत 14 वर्षमा हामीले गरेका थुप्रै कामहरू छन्। त्यो कामहरूमा हामीले महिला, बालबालिका, त्यसै गरी हामीले द्वन्द्व पीडितहरू र मुक्त कमाइएका बालबालिकाहरूका क्षेत्रमा पनि हामीले काम गरेका छौँ र यो कामले चाहिँ पक्कै पनि समाजमा एक किसिमले अधिकारबाट वञ्चित भएका नागरिकहरूलाई आफ्नो अधिकार प्राप्तिका निम्ति केही रूपमा राहत हुने हामीले हाम्रो कामबाट आशा लिएका छौँ।
जस्तो स्थानीय स्तरमा बसेर यति धेरै काम गर्नुभयो, तपाईँको मानवाधिकार तथा बाल विकास मञ्च र तपाईँलाई सहित विशेष धन्यवाद दिन्छौँ र आगामी श्रृङ्खलामा हामी विशेष फेरि अर्को व्यक्तित्व र अर्को संस्थासँग रहेर कार्यक्रम सरोकारमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादकका सम्पूर्ण युनिटसहित हामी सबै बिदा हुन्छौँ। नमस्कार।